म को हुँ, के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि म शरीर होइन आत्मा हुँ। शरीर हाम्रो परिवर्तनशील छ, तर मको अनुभूति हामीलाई निरन्तर एक नाशको हुन्छ। त्यो म तत्व, आत्मा तत्व भगवानको शक्ति भएकाले भगवानको अंश हो, भगवानको दास हो। त्यसैले सबै सम्बन्ध केवल भगवानसँग छ। के चाहन्छु म? आनन्द चाहन्छु, सुख चाहन्छु। वेद शास्त्रले बताए कि हामी अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यी तीनवटा लक्षणले युक्त यस्तो आनन्द भगवान नै हुनुहुन्छ। संसारमा जे जति सुखको अनुभूति हामीलाई प्राप्त भयो, यसको विपरीत स्वभावको थियो। सीमित सुख मिल्यो, त्यो सीमित सुख घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। हामी यस्तो चाहँदैनौँ। हामी भूमा सुख चाहन्छौँ, अनन्त सुख चाहन्छौँ। कहाँ छ त त्यो अनन्त सुख? संसारमा त छैन, भगवान नै हुनुहुन्छ। रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। धन प्राप्त गरेर धनी बन्न सकिन्छ, ज्ञान प्राप्त गरेर ज्ञानी बन्न सकिन्छ। धन प्राप्त गरेर ज्ञानी बन्न सकिँदैन। त्यसै गरी सुख अर्थात् भगवानलाई प्राप्त गरेर नै सुखी बन्न सकिन्छ। हामीले के मान्यौँ, के गलत बुझ्यौँ अहिलेसम्म भने धनलाई प्राप्त गरेर सुखी हुन सकिन्छ, विवाह गरेर सुखी हुन सकिन्छ, सन्तान भए भने सुखी हुन सकिन्छ। यो गलत ज्ञान हामीलाई मिल्यो, हाम्रो यो गलत मान्यता हो। सुखी हुनको निम्ति सुख अर्थात् भगवानलाई नै प्राप्त गर्नुपर्छ। तर वेदशास्त्रले बताए कि भगवान त हामी भित्रै हुनुहुन्छ पहिल्यैदेखि। या आत्मनि तिष्ठति वेद। भगवान कहीँ बाहिर कुनै गुफामा अनकन्टार ठाउँमा भएको भए पहिला त्यहाँसम्म पुग्नु पर्थ्यो होला। तर यस्तो होइन, भगवान त स्वतः प्राप्त हुनुहुन्छ। तर नजानेको भएर आँगनमा धन गाडिएको छ, थाहा छैन बिचरा, दरिद्र छ। जुन क्षण उसले थाहा पाउँछ तुरुन्तै त्यसको लाभ लिन सक्छ। त्यसै गरी भगवान हामी भित्रै हुनुहुन्छ, तर अहिले थाहा छैन हामीलाई। जुन क्षण हामी जान्दछौँ तुरुन्तै त्यो अनन्त आनन्दले मालामाल हुन्छौँ। त्यसैले वेदले बताए तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। श्वेताश्वतरोपनिषद 3:8। भगवानलाई जानेर नै भगवान मिल्नुहुन्छ, आनन्द मिल्छ। नान्यः पन्था, अरू कुनै उपाय छैन। हामी गयौँ वेदशास्त्रको शरणमा भगवानलाई जान्नको निम्ति। बताउनुस् वेदजी महाराज, हामी भगवानलाई जान्नको निम्ति आएका हौँ। वेदले बताए कि यस्या मतम तस्य मतम मतम यस्य न वेद सः। केनोपनिषद 2:3। भगवान जान्न सकिने तत्त्व नै होइन। किन? किनकि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि जे साधन छन्, यन्त्र छन्, ती त यिनै हुन्, इन्द्रिय मन र बुद्धि। आँखाले देख्यौँ कुनै वस्तु, मनले सोच्दछ, रातो हो कि खैरो हो, बुद्धिले डिसिजन दिन्छ यो खैरो हो। यसरी इन्द्रिय मन बुद्धिद्वारा हामी कुनै पनि वस्तुको ज्ञान प्राप्त गर्न सक्छौँ। भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। त्यसैले हाम्रो इन्द्रिय मन बुद्धिको त्यहाँ गति नै छैन, हामी जान्नै सक्दैनौँ इन्द्रिय मन बुद्धिद्वारा। भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्राकृत हुन्। प्राकृत विषय ध्वनि आवाजलाई प्राकृत इन्द्रिय आँखाले ग्रहण गर्न सक्दैन नि। जब एउटै क्षेत्रमा त दुवै प्राकृत हुन्, विषय ध्वनि पनि प्राकृत हो, इन्द्रिय पनि प्राकृत हो। एउटै जगतमा त, एउटै क्षेत्रमा त हाम्रो इन्द्रियको र विषयको यस्तो हालत छ भने भगवान त अर्कै जगतको हुनुहुन्छ, दिव्य जगतको हुनुहुन्छ। उहाँलाई देख्नको निम्ति यो प्राकृत आँखाद्वारा सम्भव छैन, दिव्य आँखा चाहिन्छ, दिव्य दृष्टि। उहाँलाई जान्नको निम्ति यो प्राकृत बुद्धिद्वारा सम्भव छैन, दिव्य बुद्धि चाहिन्छ। हामीसँग त त्यो अहिले छैन। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धि जुन अहिले प्राकृत छ त्यसद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। फेरि जसलाई जान्नुपर्ने हो भगवान, उहाँ अनन्त विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ। एकसाथ अनन्त विरोधी धर्म भगवानमा रहन्छन्। भगवानलाई जान्न खोज्यो, सानोभन्दा सानो हुनुहुन्छ, ए सानोभन्दा सानो हुनुहुन्छ, होइन होइन ठुलोभन्दा ठुलो हुनुहुन्छ, सँगसँगै फेरि न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवानको नाम रूप लीला गुण धाम केही पनि छैन, निर्गुण निर्विशेष निराकार हुनुहुन्छ। सँगसँगै अनन्त नाम छन्, अनन्त रूप छन्, अनन्त गुण छन्, अनन्त लीला छन्, अनन्त धाम छन्, सगुण सविशेष साकार हुनुहुन्छ। भगवानले केही गर्नुहुन्न, सँगसँगै अनन्त कार्य गर्नुहुन्छ र त्यसमा पनि यस्ता यस्ता कार्य गर्नुहुन्छ। भगवान श्रीकृष्णले 16,108 विवाह गर्नुभयो। लिगल विवाहको कुरा आउँदैछ, प्रेमिका त अनन्त गोपीहरू, प्रत्येक श्रीमतीबाट 10-10 वटा पुत्र आफू समान, सबै लडेर परस्पर मरे। अब यस्ता यस्ता भगवानका कार्य हुन्छन्, हामी भगवानलाई चिन्न जान्न सक्दैनौँ। तर नजानिकन त काम बन्दैन। यदि भगवानलाई जानेनौँ भने फेरि भगवानको त्यो अनन्त लाभद्वारा हामी मालामाल हुन सक्दैनौँ, अनन्त सुखद्वारा। कसरी जान्ने त भगवानलाई? वेदशास्त्रले एउटा उपाय बताए, बस केवल एउटा उपाय, त्यो हो भगवत कृपा। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमे वैश्य वृणुते तेन लभ्यस तस्यैष आत्मा विवृणुते तनुगंसाम। कठोपनिषद 1:2-23। अरू उपायद्वारा जान्न सकिँदैन। शास्त्र पढेर, प्रवचन सुनेर, अनेक प्रकारका साधनाहरू गरेर हामी भगवानलाई जान्न सक्दैनौँ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, कृपा गरेर अपनाउनुहुन्छ, उसैले भगवानलाई जान्न सक्छ। त्यसैले के उपाय रहेछ भगवानलाई जान्नको निम्ति? भगवत कृपा। भगवानको कृपा प्राप्त गर्नु पर्यो। जसमाथि भगवानको कृपा भयो, तुलसीदासजी, सूरदासजी इत्यादि अनन्त सन्तहरू, उहाँहरूले भगवानलाई जान्नुभयो। हामीमाथि कृपा भएन, हामीले जानेनौँ। भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ। त्यो शर्तको नाम हो भगवत शरणागति। सबैभन्दा पहिले भगवानको शरणमा जानुपर्छ। तमेव शरणं गच्छ सर्वभावेन भारत। अर्जुन पहिले भगवानको शरणमा जाऊ अनि बल्ल तत्प्रसादान, बल्ल भगवानको कृपा प्राप्त हुन्छ, त्यसपछि परम शान्ति प्राप्त गर्दछौ। तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम। गीतामा भगवानले बताउनुभयो, त्यसैले भगवानको शरणमा जानु पर्यो। केले जाने भगवानको शरणमा? हामीसँग इन्द्रियहरू छन्, शरीर छ हाम्रो, अर्को एउटा छ मन, जसको अर्को स्वरूप हो बुद्धि। भगवानको शरणमा यी मध्ये केले जाने हो? मनले। किन? किनकि प्रत्येक कार्यको कर्ता मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, शाट्यायनी उपनिषदको पहिलो मन्त्र। मन नै बन्धन र मोक्षको कारण हो, मन नै कर्ता हो। त्यसैले मनले नै भगवानको शरणमा जाने हो। शरीरले कसले के गरिरहेको छ भगवानलाई खासै वास्तै छैन त्यसको। कसको मन कहाँ छ, मनले कसले के गरिरहेको छ, भगवानले त्यसको हिसाब राख्नुहुन्छ। त्यसैले मनले भगवानको शरणमा जानु पर्यो। र शरणमा जानु पर्यो भन्नुको मतलब के हो? केही पनि नगर्नु। मनले या त राम्रो कर्म गर्न सक्छ या नराम्रो कर्म गर्न सक्छ। राम्रो कर्म गर्यो, पुण्य कर्म गर्यो भने के मिल्छ? पुण्यलोक मिल्छ, स्वर्ग मिल्छ। पुण्येन पुण्य लोकम नयति पापेन पापम, प्रश्नोपनिषद 3:7। तर यी दुवै बन्धनकारी हुन्। स्वर्गमा पनि हामीले खोजेको अनन्त सुख छैन, त्यहाँ पनि काम क्रोध लोभ मोह सबै मानस रोगहरू छन्, अशान्ति छ, दुःख छ, शोक छ। अब नरकको त बताउनै पर्दैन, यसै अनुमान गर्न सक्छौँ हामी। त्यसैले पुण्य कर्म गरे पनि जीव फस्यो, पाप कर्म गरे पनि जीव फस्यो। अतः शरणागतिको अभिप्राय न त पुण्य कर्म गर्नु न त पाप कर्म गर्नु, केही नगर्नु। केही नगर्नु रूपी शरणागतिद्वारा भगवान मिल्ने भएको हुनाले, भगवानले कृपा गर्ने भएको हुनाले भगवान अकारण करुण हुनुहुन्छ, बिनु हेतु स्नेही हुनुहुन्छ। केही गरेर मिलेको भए पो, केही नगरिकन नै उहाँको कृपा मिल्छ। तर गीताको सिद्धान्त अनुसार नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, गीता 3:5। यस अनुसार त कोही पनि केही नगरिरहन सक्दैन, केही न केही त गर्नै पर्छ। मन विवश छ, म केही गर्दिनँ, सिरेकले गुटुमुटु परेर सुत्छु भन्यो भने यो पनि एउटा कर्म हो। केही न केही त गर्नै पर्छ। फेरि समाधान के हो त? भगवानले बताउनु भयो नित्य निरन्तर मन ममा लगाउनु। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, 8:7 गीता। भगवानमा जुन हामी मन लगाउँछौँ यो राम्रो कर्म पनि होइन, नराम्रो कर्म पनि होइन, त्यसैले यसको बन्धन रहँदैन। तर निरन्तर मन भगवानमा लगायौँ भने त हाम्रो कामै अस्तव्यस्त हुन्छ। हामी जे जस्तो काम गर्दछौँ, चाहे घरमा होस्, चाहे अफिसमा होस्, चाहे बाहिर केही होस्, त्यसको निम्ति त मन लगाउनै पर्छ। फेरि निरन्तर मन भगवानमा लगाएर कसरी काम बन्छ त हाम्रो? हामीले बुझ्यौँ कि दुई प्रकारका कर्म हुन्छन्, इन्द्रिय मन बुद्धियुक्त कर्म अनि इन्द्रिय मन बुद्धि आसक्तियुक्त कर्म। अहिले 4, 5, 6, 8, 10 जना व्यक्तिहरूमा मन आसक्त भएर, हाम्रो मनको आसक्ति धेरैमा छैन नि, 2, 4, 8, 10 जनामा छ। यतिमा मनलाई आसक्त राखेर अन्यत्र सर्वत्र हामी इन्द्रिय मन बुद्धियुक्त कर्म गर्दछौँ, अर्थात् आसक्तिरहित कर्म गर्दछौँ। अब के गर्नु पर्यो? त्यो 8-10 जनामा जुन हाम्रो आसक्ति छ त्यसबाट मनको आसक्ति हटाएर भगवानमा मनको आसक्ति राखेर ती 8-10 जनामा पनि उदासीन भएर व्यवहार गर्नु छ। बस यति गरे पुग्छ। अर्थात् मनको आसक्ति कहाँ? भगवानमा। संसारमा व्यवहार, इन्द्रिय मन बुद्धि संसारलाई दिए भयो, आसक्ति भगवानमा राख्नु पर्यो। अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। भगवानको शरणमा जाना साथ भगवान मिल्नुहुन्छ यो सुनेर जानेर पनि हामी किन जान सक्दैनौँ भगवानको शरणमा भने हाम्रो मन संसारी विषयहरूमा बाँधिएको छ। एउटा खम्बामा व्यक्तिलाई बाँधेर ल ऊ अगाडि हेर, खाना निशुल्क मिलिरहेको छ, जा गएर खा भन्यो भने उसले खान सक्छ र सक्दैन, किनकि ऊ बाँधिएको छ।
त्यसैगरी भगवान त कृपा निशुल्क गर्नुहुन्छ, कुनै मूल्य नै लिनुहुन्न भगवानले कृपा गर्नको लागि। हामी उहाँका सन्तान हौँ, उहाँ हाम्रो माता पिता सबथोक हुनुहुन्छ, उहाँ त दिनको लागि तयार हुनुहुन्छ, तर हामी उहाँको शरणमा जान सकेका छैनौँ, किनकि हाम्रो मन संसारी विषयहरूमा बाँधिएको छ। त्यसैले सबैभन्दा पहिले संसारी विषयहरूमा बाँधिएको मनलाई ती विषयहरूबाट हटाउनु पर्छ, आसक्ति रहित गराउनु पर्छ। त्यो आसक्ति रहित स्थितिको नाम हो वैराग्य। वैराग्यको मतलब हो संसारी विषयहरूमा मनको राग पनि नहोस्, द्वेष पनि नहोस्, किनकि दुश्मनी भयो भने पनि दुश्मनकै चिन्तन हुन्छ नि त। र राग द्वेष रहित अवस्थाको अहंकार अभिमान पनि नहोस्, यो हो वैराग्य। वैराग्य प्राप्ति गर्नको निम्ति संसारको स्वरूपलाई बारम्बार विचार गर्नुपर्छ। संसारमा सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ। यो कुराको जसले जति चिन्तन गर्छ त्यति नै उसको मन संसारबाट हट्छ। हामीले तर्कद्वारा पनि बुझ्यौँ कि संसारमा कुनै पनि वस्तुमा या व्यक्तिमा सुख भएको भए, सीमितै सुख भएको भए पनि त्यो सीमित सुख सबैलाई मिल्थ्यो एकनासको रूपमा। जसरी नुनको नुनिलोपन स्वाभाविक गुण हो, त्यसैले सबैलाई त्यो नुनिलो लाग्छ। तर संसारी कुनै पनि यस्तो वस्तु छैन, कोही व्यक्ति छैन जसबाट सबैलाई समान ढङ्गले सुख मिलोस्। त्यसैले हामी यो निश्चय गर्न सक्छौँ कि संसारमा कहीँ पनि सुख छैन। एउटा व्यक्ति मरेछ, सुन्नासाथ श्रीमती बेहोस भइन् दुःखले। हाम्रो मनको सुख र दुःख सहन गर्न सक्ने एउटा सीमा हुन्छ। त्यो सीमाभन्दा धेरै सुख मिल्यो भने पनि व्यक्ति मूर्छित हुन्छ, अर्को सीमाभन्दा धेरै दुःख मिल्यो भने पनि व्यक्ति मूर्छित हुन्छ, अर्को एउटा सीमा हुन्छ फेरि त्योभन्दा धेरै सुख मिल्यो भने व्यक्ति मर्छ, हार्टफेल हुन्छ, सुखलाई सहन गर्न सक्दैन। र त्यो सीमाभन्दा धेरै दुःख मिल्यो भने पनि व्यक्ति मर्छ। अब पति मरिन्, श्रीमती दुखी हुनु स्वाभाविक हो, सुनेर मूर्छित भए। छोराले पनि सुन्यो, मूर्छित भएन तर अधीर भएर डाको छोडेर रोए। साथीले सुन्यो, छोराले जति रोएन तर दुई चार थोपा आँसु उसको पनि आयो, बिचारा मेरो सबैभन्दा मिल्ने साथी मरेछ आज, दुखी भयो। छिमेकीले सुने, छिमेकी खासै दुखी भएनन् तर सभ्यतावश विचार आएर मरेछ, छोराछोरी सानै थिए। अर्को एउटा जसले ऋण लिएको थियो उसँग, त्यो खुसी भएछ, ए मरेछ, मैले पैसा तिर्नै नपर्ने भयो त। व्यक्ति त्यही हो, सबैलाई अनुभूति अलग अलग मिल्यो नि। कसैले पनि झुट बोलेका छैनन्। श्रीमतीलाई जुन 90% दुःख मिल्यो, श्रीमतीले झुट बोलेकी होइनन्। छोरालाई 50% दुःख मिल्या होला, उनले पनि झुटो बोलेका होइनन्। छिमेकीले पनि झुटो बोलेका होइन। सबैले आफ्नो आफ्नो सत्य अनुभव बताइरहेका छन्। पछि त्यो मरेको रहेनछ, कहिलेकाहीँ यस्तो हुन्छ घटना, बिउजियो, श्रीमतीले देखिन् मेरो पति त जिउँदै हुनुहुन्छ, फेरि खुसीमा मूर्छित भए। छोरा पनि खुसीको आँसु निकाले छोराले, साथी खुसी भयो, छिमेकीलाई न त खासै विशेष सुख मिल्यो न त दुखी हुने त कुरै भएन। सभ्यतावश उसले भन्यो कि राम्रै भयो, बिचरा बालबच्चा सानै थिए। अब त्यो अघि ऋण लिएको मान्छे त्यो दुखी भयो, ला फेरि तिर्नुपर्ने भयो पैसा। त्यो व्यक्तिमा न त सुख थियो न त दुःख थियो, सबैले आफ्नो आफ्नो मान्यता अनुसार सुख दुःख पाइरहेका थिए। वेद व्यासजीले विष्णु पुराणमा भन्नुभएको छ, मनस परिणामोयम सुख दुःखादि लक्षण। मनको भावना अनुसार जसले जति मानेको छ यसबाट मलाई सुख मिल्छ भनेर, त्यसै अनुसार स्वार्थपूर्तिमा सुख मिल्ने हो र स्वार्थको अपूर्तिमा दुःख मिल्ने हो। त्यसैले वास्तवमा संसारमा सुख छैन।
यो कुरालाई चाहे आज मानौ चाहे कैयौँ जन्म लगाएर मानौ, मान्नु नै पर्छ। अनि बल्ल संसारबाट मन हट्छ, विरक्त हुन्छ। केवल वैराग्य प्राप्त भएर पनि काम बन्दैन, अब गुरु पनि चाहिन्छ। बिन गुरु होई कि ज्ञान, ज्ञान की होई विराग बिनु, दुवै चाहिन्छ, वैराग्य पनि होस् र वास्तविक गुरुको प्राप्ति पनि होस्। वास्तविक गुरु भन्नाले तद्विज्ञानार्थं स गुरुमेवा विगच्छेत समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1, 2, 12। दुईवटा लक्षण होस्, दुईवटा योग्यता होस् गुरुमा। वेदशास्त्रको ज्ञान होस् पहिलो, र स्वयं त्यो अनन्त सुखलाई, ब्रह्मलाई, भगवानलाई प्राप्त गरेको होस्। उसैसँग त्यो अनन्त आनन्द छैन भने हामीलाई कसरी दिन सक्छ? यी दुईवटा योग्यता होस् गुरुमा। अब त्यो चाहे बालक होस् कि वृद्ध होस्, पुरुष होस् कि स्त्री होस्, ब्राह्मण होस् कि शूद्र होस्, पहेँलो कपडा लगाउँछ कि या रङ्गीन कपडा लगाउँछ, यी सबै चिज बाहिरी चिजसँग मतलब छैन। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुष गुरु अत्यन्त दुर्लभ हुनुहुन्छ। हामी हाम्रो बुद्धिद्वारा जान्न सक्दैनौँ को गुरु हुनुहुन्छ हुनुहुन्न भनेर। जसरी नर्सरीको विद्यार्थीले प्रोफेसरको परीक्षा लिन सक्दैन, जान्न सक्दैन कि यो प्रोफेसर हो कि होइन, त्यसै गरी हामी पनि जान्न सक्दैनौँ। यदि खोज्न गयौँ गुरु, म एउटा गुरु चाहिने रहेछ, गुरु नभई नहुने रहेछ, एउटा गुरुलाई म खोज्छु, खोज्न गयौँ भने हाम्रो बुद्धिको जे मान्यता छ त्यस अनुसारको कसैलाई हामी गुरु बनाइदिन्छौँ। त्यसैले शास्त्रले बताए कि भगवानसँग रोएर पुकार गर्नु गुरुको निम्ति, अनि भगवानले कृपा गरेर गुरु मिल्नुहुन्छ। हरि की कृपा ते मिले गुरुवर प्यारे, भगवानको कृपाद्वारा मिल्नुहुन्छ गुरु। र जब गुरु मिल्नुहुन्छ वास्तविक, तब के गर्ने? श्रद्धापूर्वक उहाँको शरणमा जाने। अनुपान श्रद्धामती पुरी, तुलसीदासजी महाराज भन्नुहुन्छ जसले जति श्रद्धा गर्दछ, श्रद्धापूर्वक जान्छ, उसलाई त्यति नै लाभ मिल्छ। श्रद्धा भन्नाले सद्गुरु वैद्य वचन विश्वासा, यो हो श्रद्धा। गुरुको वाणीमा पूर्ण विश्वास होस्, श्रद्धापूर्वक जानु। आदौ श्रद्धा ततः साधु संगो थ भजन क्रिया। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजी महाराजले पनि यही बताउनु भयो। श्रद्धापूर्वक गएर गुरुको सेवा गर पहिले। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, 4:34 गीता। सेवा गर, गुरुलाई प्रसन्न बनाओ, अनि गुरुले संसारी विषयमा आसक्त मनलाई कसरी भगवानको शरणमा पुर्याउन सक्छौँ त्यो उपाय, त्यो मार्ग बताउनुहुन्छ। हिजो हामीले केही मार्गहरूका बारेमा बुझ्यौँ, सुन्यौँ। वेदशास्त्रमा तीनवटा मार्ग बताइएको छ, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। अन्य जे जति मार्ग छन् ती सबै यिनै तीनवटा अन्तर्गत पर्दछन्। यतिका मार्ग किन बने? यदि कल्याणको एउटै मार्ग हो, जुन म पछि बताउने छु, भक्ति नै हो कल्याणको मार्ग, कल्याणको एउटै मार्ग हो भने यतिका मार्ग किन बने? यही प्रश्न उद्धवजीले भगवान श्रीकृष्णलाई गर्नुभयो। प्रभु यति धेरै मार्ग किन बने? भगवान भन्नुहुन्छ, मनमाया मोहित धिय पुरुषाः पुरुषर्षभ श्रेयो वदन्त्यनेकान्तं यथा कर्म यथा रुचि, 11, 14, 9 भागवत। मेरो वेद दिव्य हो र दिव्य भएको कारणले गर्दा जसले वेद पढ्छ उसले आफ्नो बुद्धि, आफ्नो रुचि, आफ्नो गुण अनुसार त्यसको अर्थ लगाउँछ। अब पाठकहरूको अलग अलग रुचि, गुण, स्वभाव छ। त्यसैले उनीहरूले अलग अलग अर्थ लगाए, अलग अलग मार्ग बने र कैयौँ मार्ग त यसै बने। तीन बास गर्नुहुन्न रे, फलानो बार निस्किनुहुन्न रे, यस्ता अनेकौं चिज छन् नि चल्दै आएका। सब व्यक्तिहरूले यसै आफै बनाए, यसको कुनै वैदिक आधार छैन। त्यसैले धेरै मार्ग हुन गए र जे जति मार्ग छन् यी तीनवटा अन्तर्गत पर्दछन्, कर्म, ज्ञान र भक्ति। योगास्त्रयो मया प्रोक्ता नृणाम श्रेयो विदित्सया ज्ञानम कर्म च भक्तिश्च। 11:20-6 भागवत, तीनवटा। यसमध्ये हिजो हामीले कर्म मार्गको बारेमा चर्चा गर्यौँ। कर्म भन्नाले लौकिक कर्म हुन्छ एउटा, अर्को वैदिक कर्म हुन्छ। हामी वैदिक कर्मको बारेमा चर्चा गर्न जाँदैछौँ र ती वैदिक कर्म पनि एउटा इष्ट कर्म हुन्छन्, अर्को पूर्त कर्म हुन्छ। जुन कर्ममा वेदका विधिहरूको प्रयोग गरिन्छ, मन्त्रहरूको प्रयोग गरिन्छ, त्यसलाई इष्ट कर्म भनिन्छ। र अनाथालय बनाउनु, विद्यालय बनाउनु इत्यादि पूर्त कर्म हुन्, समाज सेवा सम्बन्धी कर्महरू। र यी कर्महरू तीन भाग अन्तर्गत पर्दछन्, नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्म। नित्य कर्म भन्नाले पञ्चमहायज्ञ, ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, अतिथि यज्ञ, बलि वैश्वदेव यज्ञ, यी नित्य कर्म हुन् जुन गर्नाले केही पनि मिल्दैन, नगर्नाले पाप लाग्छ। नैमित्तिक कर्म कुनै निमित्त हुँदा गरिने कर्म, जात कर्म संस्कार, निवारण, व्रतबन्ध इत्यादि 16 संस्कार हुन्छन्, जसमध्ये अधिकांश छुटिसके। काम्य कर्म भन्नाले कुनै कामना राखेर गरिने कर्म, कसैलाई स्वर्गको कामना होला, त्यो कामना लिएर कसैले कर्म गर्छ भने त्यो काम्य कर्म हो। र यदि नित्य कर्म हुन पाएन या निषिद्ध कर्म हुन पुग्यो भने त्यसलाई प्रायश्चित्त गर्नको निम्ति जुन कर्म गरिन्छ त्यसलाई भनिन्छ प्रायश्चित्त कर्म। अस्तु, यो त कर्मको वर्गीकरण हो। वास्तवमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको निम्ति चारवटा आश्रममा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यी चारवटा आश्रमको निम्ति जे जे गर्नु र नगर्नु भनेर वेदशास्त्रले बताएका छन्, ती सबैलाई भनिन्छ वर्णाश्रम धर्म या कर्म या शारीरिक धर्म या अपर धर्म या परिवर्तनशील धर्म। र ती धर्महरूको बारेमा वेदशास्त्रमा दुई थरी कुरा गरिएको छ। हिजो हामीले बुझ्यौँ कि एकातिर वेदशास्त्रले बताएका छन् कि कर्म गर्नै पर्छ, मृत्यु वरण गर्नु परोस् तर कर्म धर्म गर्नबाट छुट्नु भएन। कर्म धर्मको निम्ति बरु मर्न परोस् तर गर। फेरि तिनै वेदशास्त्रले यो पनि बताए कि जसले कर्म गर्दछ उसले घोर अन्धकार प्राप्त गर्दछ। कर्म गर्नाले जे मिल्ने हो स्वर्ग, त्यहाँ सुख छैन। त्यसैले जसले कर्म गर्छ ती घोर मूर्ख हुन्। इष्टापूर्तं मन्यमाना वरिष्ठं नान्यश्रेयो वेदयन्ते प्रमूढा। मुण्डकोपनिषद 1, 2, 10 पल्टाएर हेर्नु होला कसैको घरमा उपनिषद छ भने। घोर मूर्ख हुन्, प्रमूढा शब्द प्रयोग गरिएको छ, जसले कर्म धर्मको पालना गरेर स्वर्ग जान चाहन्छन्। र लजिकल कुरा पनि हो, हामीले मानव देहको महत्त्व बुझ्दाखेरि यो बुझेका थियौँ कि स्वर्गका देवता मानव देह चाहन्छन्। सुन्नुभएको थियो नि हैन? जसले सुन्नुभयो त्यति बेला मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितम्, आदि जगद्गुरु श्री शङ्कराचार्यजी। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सदग्रन्थनि गावा, तुलसीदासजी महाराज।
यो मानव शरीर स्वर्गका देवता चाहन्छन्, उनीहरू प्रार्थना गर्दछन्, दुर्लभम मानुषम जन्म प्रार्थ्यते त्रिदशैरपि। भगवानसँग प्रार्थना गर्छन् कि हे प्रभु मलाई मानव शरीर दिनुहोस्। स्वर्गका देवता चाहिँ मानव शरीरको लागि प्रार्थना गर्ने भगवानसँग, अनि मानव शरीर पाएका हामी चाहिँ स्वर्गको पब्लिक बन्नको लागि कर्म गर्यौँ भने हामी मूर्ख होइनौँ त, मूर्ख हौँ नि त। त्यसैले वेदले पनि बताए कि जो स्वर्ग जानको लागि प्रयत्न गर्दछन् ती घोर मूर्ख हुन्। अब यहाँ हामीलाई दुविधा भयो। वेदमा कर्म धर्मको तारिफ पनि गरिएको छ, वेदशास्त्रमा कर्म धर्मको निन्दा पनि गरिएको छ। अब आउनुहोस् पहिले यसको रहस्य बुझौँ। कर्म धर्मको रहस्य बुझ्नको लागि चारवटा शब्द यहाँहरूले पहिले सुन्नुहोस् अनि त्यसको अर्थ बुझ्नुहोस्। एउटा हो कर्म, एउटा हो विकर्म, अर्को हो कर्मयोग र अर्को हो कर्म सन्यास। जुन वर्णाश्रम धर्म हो, अघि मैले बताएँ यत्रो विस्तारमा, त्यसलाई कर्म भनिन्छ। र कुनै कर्म गर्नको निम्ति छवटा विधि हुन्छ। षड्भिः सम्पद्यते धर्मस्तेति दुर्लभतरा कलौ। कलियुगमा अत्यन्त दुर्लभ हो, त्यसको पालना गर्नको निम्ति कठिन छ। देश कहाँ कर्म गर्ने, हाम्रो त अब 4-5 6 आना जमिन छ, अगाडि आँगन छ, त्यहीँ कर्म गर्नु पर्ला, हुँदैन। त्यसको निम्ति पनि नियम छ। काल कुन समयमा, द्रव्य वर्णाश्रम धर्म अनुसार कमाएको द्रव्यद्वारा नै कर्म गर्न पाइन्छ। ब्राह्मण हो, व्यापार गरेर पैसा कमायो, त्यसबाट कर्म गर्न पाइँदैन। उसको वर्णाश्रम धर्म जे हो त्यसअनुसारको शुद्ध कमाई हुनु पर्यो। कर्ताको योग्यता, कर्म गराउने व्यक्तिको योग्यता, सबैभन्दा ठुलो त मन्त्र। कर्म गर्दाखेरि जुन वेदका मन्त्रहरूको प्रयोग गरिन्छ त्यसमा एउटा स्वरको त्रुटि भयो भने पनि इन्द्र शत्रुर्विवर्धस्व एउटा मन्त्र थियो। वृत्तासुरले ऋषिमुनिहरूलाई जबरजस्ती बोलाएर यज्ञ गराए आफ्नो शक्ति आर्जन गर्नको निम्ति। अब ऋषिमुनिहरूले सोचे कि इन्द्रको विरुद्ध कसरी यज्ञ गर्ने। उनीहरूले सोचे वृत्तासुरलाई स्वरको ज्ञान त छैन, मन्त्र त्यही, स्वर परिवर्तन गरिदिए, त्यसको अर्थै अर्को भयो। वृत्तासुर मारिए। मर्ने बेलामा भगवानलाई भने, ब्रह्माजीलाई, कि मैले त जे यो वर मागेको थिएँ, म किन मर्नु पर्यो? ब्रह्माजीले भन्नुभयो मैले त यज्ञमा तैँले जे मागेको छस् त्यही दिएँ भनेर गएको हुँ। यज्ञमा त मैले यही मागेको थिएँ कि इन्द्रको शत्रु बढोस्। ब्रह्माजीले भन्नुभयो होइन होइन, जुन मन्त्रको प्रयोग भएको थियो, जुन स्वरको प्रयोग भएको थियो, त्यसको अर्थ त इन्द्र बढोस् भन्ने थियो। वृत्तासुरले भने मलाई त थाहा छैन, ती यज्ञ गराउने तेरा मान्छे हुन्, तैँले काम लगाएको होस्, त्यसको फल तैँले भोग्नुपर्छ। अब कसैलाई लाग्न सक्ला यो त बिचरा ऋषिहरूले गर्नुभयो, हामी त शुद्ध मन्त्रको उच्चारण गरौँला, कठिन छ। मनुजी महाराज हामी सबैका पूर्वज, उहाँले पुत्रको निम्ति यज्ञ गर्नुभयो, त्रुटि हुन गयो, पुत्री भइन्। हिरण्यकशिपुले प्रहलादजीलाई मार्नको निम्ति यज्ञ गराए, त्रुटि हुन गयो, आफै मर्नु पर्यो। काशी नरेश मिथ्या वासुदेवले भगवान श्रीकृष्णलाई मार्नको निम्ति यज्ञ गराए, त्रुटि हुन गयो, आफै मर्नु पर्यो। अत्यन्त कठिन छ कलियुगमा मन्त्रको सही उच्चारण गर्नको निम्ति। त्यसैले कर्म धर्म अत्यन्त दुर्लभ छ, कलियुगमा पालन गर्न सम्भव छैन, किनकि हामी त्यो विधि पुर्याउन नै सक्दैनौँ। भगवान रामको पालामा पुत्रेष्टि यज्ञ गराउनु पर्यो। दशरथजी महाराजले वशिष्ठ आफ्नो गुरु हुनुहुन्थ्यो, उहाँलाई सोध्नुभयो, उहाँले भन्नुभयो त्यो गराउन सक्ने क्षमता एउटा ऋषिसँग छ, श्रृङ्गी ऋषि, जाऊ गएर बोलाएर लिएर आऊ। वशिष्ठजी भगवान रामका पनि गुरु, चारै वेद सबै पुराणको ज्ञाता उहाँले समेत भन्नुभयो कि उसमा योग्यता छ। हिजो आज कुनै कर्म गराउनु पर्यो, जो पनि आएर गराइदिन्छ। त्यसैले कर्म पहिलो चिज त गराउनै सकिँदैन, कलियुगमा सम्भव नै छैन कर्म गर्नको निम्ति। ध्यान दिनु होला, मैले कर्मको विरोध गरे होइन, कर्मको विरोध गर्ने म को हुँ र कर्म त वेदमा नै छ। कर्मको विरोध गर्नुको मतलब हो वेदको विरोध गर्नु। मैले त यति बताउन खोजेको हुँ कि कलियुगमा सम्भव छैन। र यो जुन कर्म धर्मको गति हो त्यो अत्यन्त सूक्ष्म छ, कसैले पनि पार पाउन सक्दैन। एकजना कुनै महिलालाई पतिले, ससुराले र सासूले एकैचोटि काम लगाए, अब उसको धर्म अनुसार पहिले कसको काम गर्नुपर्छ कसैले बताओस्? अब पति त देवो भव, देवता समान हुन्, पतिको पहिले गर्नु पर्ला, तर ती त पतिका पनि पिता हुन्, पतिले पनि पूजा गर्नुपर्छ। पितृदेवो भव, मातृदेवो भव। माताको स्थान त पिताको भन्दा पनि श्रेष्ठ छ, सासूको गर्नु पर्ला पहिले। होइन होइन, सासूको पनि पूज्य फेरि ससुरा हुन्। यस्तो छ धर्मको गति, यति सूक्ष्म छ कि ठुला ठुला विद्वानहरू पनि उल्झिन्छन्। यहाँहरूले महाभारत पढ्नुभयो होला, अस्ति एक दुईजनाले हात उठाउनु भएको थियो पढेको छु भनेर। जब द्रौपदीको हार भयो जुवामा, त्यति बेला प्रश्न गरे कि द्रौपदीलाई जुन जुवामा लगाए युधिष्ठिरले, यो धर्मसङ्गत छ कि छैन, पहिला यसको प्रमाण देऊ। कसैले प्रमाण दिन सकेनन् कि त्यो धर्मसङ्गत थियो कि थिएन, किनकि युधिष्ठिर त हारिसकेका थिए पहिले, आफूले आफूलाई दास बनिसकेका थिए। द्रौपदी त फेरि पनि महारानी थिइन्, दास बनिसकेकोले महारानीलाई जुवामा लगाउन पाउँथे कि पाउँथेनन्? धर्मका महान ज्ञाता भीष्म पितामहजीले पनि यसको उत्तर दिन सक्नु भएन। त्यसैले अत्यन्त सूक्ष्म हुन्छ धर्मको गति, हामी बुझ्न सक्दैनौँ, कलियुगमा सम्भव नै छैन। र अन्य युगमा कसैले गर्यो भने कर्मद्वारा के मिल्छ? स्वर्ग, जहाँ हामीले खोजेको सुख छैन। अब अर्को हो विकर्म। विकर्म भन्नाले कर्म पनि नगर्नु, भगवानको भक्ति पनि नगर्नु, अधर्मी, त्यसको फल के हो? नरक। अर्को हो कर्मयोग। कर्मयोगको अभिप्राय के हो? शरीरले कर्म गर, मनले भगवानको भक्ति गर, यो हो कर्मयोग। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, मनले भगवानको भक्ति गर। युद्ध च, शरीरले वर्णाश्रम धर्म अनुसारको अर्जुन युद्ध गर। तिमी क्षत्रिय हो, तिम्रो धर्म हो युद्ध गर्नु, त्यसैले युद्ध गर। अस्तु, यो हो कर्मयोग। ध्यान दिनु होला। अब एउटा सूक्ष्म रहस्य बताउँदैछु। गीता त मेरो ख्यालमा यहाँहरूमध्ये धेरैले पढ्नुभयो होला, हात उठाउनुहोस् त, धेरैले पढ्नु भएको छ, यो कर्मयोग शब्द सुन्नुभएको छ। अब यो कर्मयोगमा ध्यान दिनुहोस्, म यहाँहरूलाई प्रश्न गर्छु, कर्मयोगको परिणाम के हो? भगवान मिल्नुहुन्छ कर्मयोग गर्नाले, किनकि मनले भक्ति गरेको छ नि त। अब ध्यान दिनुहोस्, सुन्नुहोस् है, यो यति रोचक प्रश्न छ। भगवानले अर्जुनलाई बताउनु भयो कि अर्जुन शरीरले कर्म गर, मन ममा राख, यो बताउनु भयो नि हैन। शरीरले कर्म गर्नाले के हुने भयो? त्यो कर्मको बन्धन नहुने भयो, किनकि मन त भगवानमा छ, शरीरले कर्म गरे पनि बन्धन नहुने भयो। अब यदि अर्जुनले सन्यास लिएको भए, जुन सुरुमै अर्जुन सन्यास लिन चाहन्थे नि, म युद्ध गर्दिनँ, म सन्यास लिन चाहन्छु, शरीरले सन्यास धर्मको पालन गरेर अथवा युद्ध नगरिकन मनले भक्ति गरेको भए पनि त हुन्थ्यो नि। कुरा बुझ्नुभयो मैले राखेको प्रश्न? कर्मयोगको अभिप्राय हो शरीरले कर्म गर, मनले भक्ति गर भनेर। कर्मयोग यदि कसैले गर्यो भने शरीरको कर्मको बन्धन रहँदैन, त्यसैले त्यसको फल मिल्दैन, भक्ति गरेको हुनाले भगवान मिल्नुहुन्छ, ठिक।
तर यदि यही सिद्धान्त मान्ने हो भने शरीरले युद्ध नै गर्नुपर्छ भन्ने त थिएन नि त। शरीरले त अर्जुन सन्यास धर्मलाई अपनाएर कहीँ जङ्गलमा गएर बसेको भए हुन्थ्यो भिक्षा मागेर, त्यति बेला पनि उनी कर्मयोगी हुन्थे भने युद्ध नै किन गर्नु पर्यो त? कुरा बुझ्नुभयो? कर्म हिजो आज व्यक्तिहरूले कर्मयोगको आफै अर्थ लगाउँछन् नि, म कर्मयोग गर्नुपर्ने रहेछ, म अब के गर्छु, म पढ्छु, म विवाह गर्छु, म व्यापार गर्छु, म यो गर्छु, सँगसँगै भक्ति पनि गर्दै जान्छु, म कर्मयोगी हुन्छु, यो ठान्दछन् व्यक्तिहरू। तर यो कर्मयोग होइन, ध्यान दिनुहोस्। कर्मयोगमा जुन कर्म गरिन्छ, कर्मयोगमा दुईटा चिज भयो नि त, एउटा कर्म भयो, एउटा भक्ति भयो। मनले भक्ति गर्ने, शरीरले कर्म गर्ने। कर्मयोगमा जुन कर्म गरिन्छ शरीरले, त्यो गुरुले आदेश दिएको कर्म हुनुपर्छ। कसैले आफ्नै मन बुद्धिले सोचोस् म यो गर्छु सँगसँगै भक्ति गर्छु, म कर्मयोगी हुन्छु भन्यो भने त्यो कर्मयोगी होइन। त्यसैले गुरु हुनुहुन्थ्यो भगवान श्रीकृष्ण अर्जुनको त्यति बेला, गुरुले आज्ञा दिनुभयो युद्ध गर, शारीरिक धर्म र सँगसँगै भक्ति पनि गर। अब यो के भयो? सही कर्मयोग भयो। अन्यथा त सन्यास, ध्यान दिनुहोला, सन्यास जसले जति बेला पनि लिन सक्छ वेद अनुसार, जसलाई जति बेला जुन अवस्थामा वैराग्य मिल्यो त्यति बेलै ऊ सन्यासको अधिकारी हो। त्यसैले अर्जुनले यदि त्यति बेलै सन्यास लिएको भए पनि त्यो वेद विरुद्ध हुन्थेन, तर अर्जुन कर्मयोगी हुँदैन थियो। किन? किनकि त्यो गुरुको आज्ञाको विपरीत हो। त्यसैले कर्मयोगमा जुन कर्म गर्नुपर्छ त्यो गुरुको आदेश अनुसारको हुनु पर्यो र मनले भक्ति गरिन्छ, त्यो कर्मको बन्धन रहँदैन। यसलाई भनिन्छ कर्मयोग। एउटा कर्म त्यो भनेको वर्णाश्रम धर्मको पालना गर्नु, अर्को हो कर्मयोग, अर्थात् शरीरले कर्म गर्नु गुरुको आदेश अनुसार र मनले भगवानको भक्ति गर्नु। ध्यान दिनुहोला, कर्ममा पनि भक्ति घुसाइएको छ। कर्म गर्दाखेरि जुन मन्त्र बोलिन्छ, अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्षम सबाह्यभ्यन्तर शुचि, पद्मपुराण पातालखण्ड 80-12। प्रारम्भमा नै भक्ति आउँछ नि, तर हिजो आज व्यक्तिहरू भक्ति गर्दैनन्। किन? किनकि न गर्नेलाई मतलब छ न गराउनेलाई मतलब छ। यो मन्त्र बोलिसकेपछि त अब आँखा बन्द गर्नुहोस्, एकछिन भगवानको ध्यान गर्नुहोस्, यो भन्नुपर्ने हो, भगवानको ध्यान गर्नुपर्ने हो, तर ध्यान स्यान गरिँदैन, पानी सानी छर्क्यो सक्यो। त्यसैले एउटा कर्म हो, एउटा कर्मयोग हो, एउटा विकर्म, यति त हामीले बुझ्यौँ। अर्को एउटा छ कर्म सन्यास। यो अत्यन्त गोपनीय लेक्चर हो, कर्म सन्यासको लेक्चर। भगवानले गीतामा बताउनु भएको छ, सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः, 1864 गीता। अर्जुन, म सबैभन्दा प्राइभेट कुरा बताउन जाँदैछु। सर्वगुह्यतम, गुह्य गुह्यतर गुह्यतम, गुह्यतमहरूमध्ये पनि सबैभन्दा गुह्यतम। अर्जुन सावधान भए, अत्यन्त प्राइभेट कुरा बताउन जाँदै हुनुहुँदो रहेछ। के प्रभु? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। अहिले त धर्मको शरणमा छस्, तेरो आसक्ति छ धर्ममा, यी सब कर्म धर्महरूलाई त्याग र केवल मेरो शरणमा आइजा, एकम माम अस्तु। यो हो कर्म सन्यास। शरीरले पनि वैदिक कर्महरूको परित्याग गरेर भगवानको शरणमा जानु, यसलाई भनिन्छ कर्म सन्यास। यदि कसैले भगवानको भक्ति गरेन, कर्म त्याग गर्यो भने यो चाहिँ अनर्थ भयो। फेरि कर्मको त्याग तब गर्न मिल्छ जब कसैले भक्तिलाई अपनाउँछ, अथवा ज्ञानलाई अपनाउनेलाई पनि कर्म नगर्ने अधिकार छ। पछि ज्ञानको हामी चर्चा गर्नेछौँ। ज्ञान मार्गमा कोही प्रवेश गर्दैछ भने अब उसले कर्म गर्नु पर्दैन, तर सर्वसाधारणको निम्ति कर्म गर्नुपर्छ, तर सँगसँगै भक्ति पनि गर्नु पर्यो। अब ध्यान दिनुहोस्, जहाँ जहाँ वेदमा कर्मको प्रशंसा गरिएको छ त्यसको मूल अभिप्राय हो कर्मयोग। किन? कर्मयोगद्वारा कल्याण हुन्छ। जहाँ जहाँ वेदशास्त्रमा कर्मको निन्दा गरिएको छ त्यसको अभिप्राय हो कर्म धर्मको। वर्णाश्रम धर्म र कर्म मात्रै कसैले गर्यो, भक्ति गरेन भने यसको निन्दा गरिएको, किनकि यो गर्नाले केवल स्वर्ग मिल्छ, परिश्रम मात्रै हो।
त्यसैले भगवानको भक्ति पनि सँगसँगै गर्नु पर्यो। र जुन भगवानले बताउनु भएको थियो योगास्त्रयो मया प्रोक्ता ज्ञानम कर्म च भक्तिश्च, यो पनि अब सत्य सिद्ध भयो। भगवानले कल्याणको तीनवटा मार्ग, तीनवटा योग छन् भनेर बताउनु भयो, कर्मयोग, ज्ञान योग र भक्ति योग। कर्मयोगद्वारा कल्याण हुन्छ, कर्मद्वारा कल्याण हुँदैन। बुझ्नुभयो कुरा? अस्तु, यो त भयो कर्म मार्ग। अब अर्को मार्गको नाम हो ज्ञान मार्ग। ज्ञान मार्गको बारेमा पनि वेदमा बताइएको छ, ऋत्ते ज्ञानान्न मुक्ति, अर्थात् ज्ञानद्वारा मोक्ष मिल्छ। ज्ञान देवहि कैवल्यम, ज्ञानद्वारा नै मोक्ष मिल्छ। फेरि तिनै वेदमा बताइएको छ, चतुर्मुखादीनां बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 8.1। अर्थात् चाहे जतिसुकै ज्ञानी होस्, ब्रह्माजी शङ्करजी समान, भगवानको भक्ति नगरिकन मोक्ष मिल्दैन। हेर्नुहोस्, यहीँ फेरि विरोधाभास आयो। रामचरित मानसबाटै बुझौँ, ज्ञानी प्रभु ही विशेष पियारा। तुलसीदासजी महाराजले बताउनु भयो कि ज्ञानीहरू सबैभन्दा प्रिय हुन्छन्, एक नम्बर स्थान ज्ञानीहरूको निम्ति। फेरि उहाँले नै बताउनु भयो ज्ञानी ही भगति ही नहीं कछु भेदा। अब दुवैलाई एउटै स्थानमा राखिदिनु भयो। अघि त ज्ञानीलाई एक नम्बरमा, अरूलाई पछि राख्नु भएको थियो, अब ज्ञानी र भक्तलाई एकै ठाउँमा राखिदिनु भयो। फेरि बताउनु भयो भक्तिहीन मोही प्रिय नहीं सो। अब भक्तलाई एक नम्बरमा राखिदिनु भयो, ज्ञानीलाई तल राखिदिनु भयो। त्यसपछि बताउनु भयो ते जड काम धेनु गृह त्यागी खोजत आकु फिरै पै लागी, ते सठ महासिन्धु बिनु तरनी पौरी पार चाहही जड करनी। अब तिनै ज्ञानीहरूलाई फेरि तुलसीदासजी महाराजले सठ भन्नाले मूर्ख, जड, जड त जीवात्मा सबै चेतन हुन्, तर तुलसीदासजी महाराजले जड बताउनु भयो। रामचन्द्र के भजन बिनु जो चाह पद निर्वाण, ज्ञानवंत अपि सो नर पशु बिनु पूछ। ल हेर्नुहोस्, जसले भगवान रामको भक्ति बिना निर्वाण पद चाहन्छ त्यो पशु हो। कस्तो पशु? पुच्छर नभएको। यहाँसम्म बताउनु भयो। मतलब तारिफ पनि आयो सुनियो, निन्दा पनि सुनियो। यो के हो त फेरि? जसरी हिजो हामीले कर्मको तारिफ पनि सुन्यौँ वेदशास्त्रमा, निन्दा पनि सुन्यौँ, र त्यसको समन्वय आज गर्यौँ कि कर्म केवल कर्मको निन्दा गरिएको हो, किनकि केवल कर्म गर्नाले स्वर्ग मात्रै मिल्छ, र यदि कर्म सँगसँगै भक्ति कसैले गर्यो भने त्यो फेरि कल्याणकारी हो। केवल कर्म गरेर कल्याण हुँदैन। त्यसैले शास्त्रले कर्मलाई त्याग गर्ने आज्ञा दिएका छन् कसैले भक्ति गर्यो भने। हेर्नुहोस्, वेदमा नै एउटा यस्तो रोचक प्रसङ्ग छ। एकजना जसले भक्ति गर्न थाले भगवानको, उनले कर्म धर्म छोडिदिए। अर्को एउटा कर्मकाण्डी साथी थिए उनका, उनले यसो विचार गरेको यो मेरो साथीले सन्ध्यावन्दन पनि गर्दैन, खालि राधे राधे गर्छ, हरे राम गर्छ, के भयो भनेर सोधेको उसले भने सुतक परेको छ। सुतक परेको बेलामा त कर्म गर्न मिलेन नि, देव कार्य गर्न पाइँदैन, पितृकार्य गर्न पाइँदैन, तर तेरो न घरमा न कोही जन्मिया छ न कोही मर्या छ, कसरी सुतक पर्यो तँलाई? मृता मोहमयी माता जातो बोधमय शिशु सुतकद्वय सम्प्राप्तौ कथम सन्ध्यामुपास्महे। मैत्रेयी उपनिषदको मन्त्र हो यो 2.13, वेदको मन्त्र हो। अर्थात् मेरो मोहरूपी माता कर्म धर्म गरेर स्वर्ग मिल्छ, स्वर्गमा सुख छ भन्ने जुन मैले ठानेको थिएँ, मोह थियो मेरो, त्यो माताको मृत्यु भयो र भगवान नै मेरो हुनुहुन्छ, भगवानको भक्ति गरेर भगवान प्राप्त हुनुहुन्छ अनि अनन्त सुख मिल्छ, यो ज्ञान रूपी कन्याको जन्म भयो।
त्यसैले दुई दुईवटा सूतक पर्यो, एउटै सूतकमा त कर्मकाण्ड गर्न मिल्दैन, दुईटा सूतक परेपछि मैले कसरी गर्नु? त्यसैले मैले छोडिदिएँ, अहिले राधे राधे गर्छु खालि। सन्ध्यावन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यं नमः, भो देवाः पितरश्च तर्पण विधौ नाहं क्षम क्षम्यताम्। यत्र क्वापि निषद्य यादव कुलो तंसस्य कंसद्विष स्मारं स्मारमगं हरामि तदलं मन्ये कि मन्ये न मे। भक्त बिल्व मङ्गलाचार्यजी भन्नुहुन्छ कृष्ण कर्णामृतमा कि हे सन्ध्यावन्दन तिम्रो जय होस्, म अब सन्ध्यावन्दन गर्न सक्दिनँ। हे देवताहरू हो, हे पितृहरू हो, तिमीहरूलाई पनि नमस्कार छ, अब म तर्पण सर्पण दिन सक्दिनँ। हे स्नान तिम्रो पनि कल्याण होस्, बिहान बिहान जाडो महिनामा कसले नुहाओस्। अर्कोले यो सुन्यो त नास्तिक भइस् क्या हो? होइन होइन, म नित्य निरन्तर भगवानको स्मरण गर्छु। यसरी बुझ्नुहोस्, भगवानको भक्ति आत्माको धर्म हो र यो जुन वर्णाश्रम धर्म हो त्यो शरीरको धर्म हो। कसैले आत्माको धर्मलाई अपनाएर शारीरिक धर्मलाई त्याग गर्यो भने त्यसलाई पाप लाग्दैन। आत्माको धर्मलाई नअपनाइकन कसैले शारीरिक धर्मको त्याग गर्यो भने पाप लाग्छ, तर कसैले आत्माको धर्मलाई अपनायो र शरीरको धर्मलाई त्याग गर्यो भने ऊ त भए मृदु मङ्गलहारी। तुलसीदासजी महाराज भन्नुहुन्छ, मीराबाईले प्रश्न सोध्नुभयो तुलसीदासजी महाराजलाई, प्रभु मेरो घरमा त एकदम यस्तो यस्तो हालत छ, सबै भक्तिका प्रतिकूल छन्, के गरौँ? तुलसीदासजी महाराजले उत्तर दिनुभयो, पत्र लेखेर पठाउनु भयो, जाके प्रिय न राम वैदेही तजिए ताही कोटि वैरी सम, यद्यपि परम सनेही जाके प्रिय न राम वैदेही तजो पिता प्रहलाद विभीषण बन्धु भरत महातारी बलि गुरु तजो कंत ब्रज बनी तनी भए मृदु मंगलहारी जाके प्रिय न राम वैदेही। प्रहलादजीले पितालाई त्याग गरे। शास्त्रमा त बताइएको छ कि पिता देवता समान हुन्, शारीरिक धर्म हो त्यो। तर आत्माको धर्म के हो? भगवान नै सबथोक हुनुहुन्छ। आत्माको धर्मको विरोधी भए पिता, पितालाई त्यागिदिए। विभीषणका दाजु हुन् रावण, पिता समान हुन्, तर भक्तिको विरोधी थिए, त्यसैले शारीरिक धर्मलाई त्यागिदिए। भरतजीले आफ्नो मातालाई त्यागिदिनु भयो, बलिले गुरुलाई त्यागिदिए। गुरु शुक्राचार्यले सावधान गराए, खबरदार दान नदिनु। भगवान र जीवात्माको बीचमा त कोही पनि आउन सक्दैन। गुरुको महिमा छ, यसअघि पनि हामीले हिजो अस्ति चर्चा गऱ्यौँ। गुरुको महिमा त यसकारण हो किनकि उसले जीवलाई भगवानतिर पुर्याउँछ, तर जीव र भगवानको बीचमा यदि गुरु नै बाधक बन्छ भने त्यो गुरुलाई पनि त्यागिदियो। गोपीहरूले पतिलाई त्याग गरे, तर यी सबैको मङ्गल भयो, कल्याण भयो। त्यसैले भागवत धर्मलाई अपनाउनको निम्ति, आत्माको धर्मलाई अपनाउनको निम्ति कसैले शारीरिक धर्मलाई त्याग गर्नु पर्यो भने पनि डराउनु पर्दैन, त्याग गर्दा हुन्छ, गर्नुपर्छ यदि विरोधी छन् भने। अस्तु, यहाँ बताउन खोजिएको कुरा के हो भने केवल कर्म निन्दनीय हो, किनकि त्यसबाट स्वर्गसम्म मिल्न सक्छ जहाँ हामीले खोजेको सुख छैन। या त कर्मलाई नै त्यागेर भक्ति गर अथवा कर्म सँगसँगै भक्ति अनिवार्य रूपले गर, यो हो कर्मयोग। अस्तु, यो त भयो कर्मको सार। र हामीले ज्ञानको बारेमा पनि बुझ्यौँ, ज्ञानमा पनि यस्तै यस्तै छ, कहीँ विरोध कहीँ फेरि प्रशंसा। यो किन त? यसको रहस्य पनि बुझिहालौँ।
दुई प्रकारका ज्ञान हुन्छन्, एउटा शाब्दिक ज्ञान र एउटा अनुभवात्मक ज्ञान। शाब्दिक ज्ञान भन्नाले कुनै ज्ञान मार्ग सम्बन्धी कसैले पुस्तक पढ्यो या प्रवचन सुन्यो अनि त्यहाँ वेदका वाणीहरू हुन्छन्, अहं ब्रह्मास्मि बृहदारण्यको उपनिषद, सर्वं खल्विदं ब्रह्म छान्दोग्योपनिषद, सब ब्रह्म हो, मनै ब्रह्म हो, तत्त्वम असि, त त्यही होस् ब्रह्म। अब मनको हालत त हामीलाई नै थाहा छ, काम क्रोध लोभ मोह इत्यादि सब छन्। अनि अहं ब्रह्मास्मि कसैले पढ्यो सुन्यो मनन गर्न थाल्यो भने यो के हो? शब्द ज्ञान मात्रै हो, भित्र अनुभव केही छ? केही पनि छैन। र अर्को हो अनुभवात्मक ज्ञान। अनुभवात्मक ज्ञान भन्नाले ज्ञान साधना गर्दा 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 साधनाको क्रम म पछि बताउने छु, विवेक वैराग्य समाधि षट सम्पत्ति मुमुक्षुत्व, यसपछि श्रवण गरेर मनन निदिध्यासन हुँदै समाधि जुन स्थितिमा पुगेपछि त्रिपुटीको लय हुन्छ, ज्ञाता ज्ञेय र ज्ञान यी तिनैवटाको लय हुन्छ, ध्याता ध्येय र ध्यान सबै लय हुन्छ। त्यो स्थितिमा, समाधिको स्थितिमा अब आत्मविस्मृति ही समाधि, मण्डल ब्राह्मणोपनिषद 1:10, ध्यान विस्मृति ही समाधि, मण्डल ब्राह्मणोपनिषद 1:10। यस अनुसार अब केही पनि भान हुँदैन उसलाई, सर्वत्र आफ्नै अनुभूति हुन्छ। त्यो समाधिको स्थिति हो र यो स्थिति हो आत्मज्ञानीको, जहाँ उसले केवल आत्माको अनुभव गर्छ, आत्मालाई देख्छ, आत्मालाई सुन्छ, केवल आत्मा नै आत्माको अनुभूति हुन्छ। र यो अनुभवात्मक ज्ञान पनि दुई प्रकारको हुन्छ, ध्यान दिनुहोस्। अहिले मैले जे बताएँ त्यो आत्मज्ञानीको अनुभूति हो र अर्को हुन्छ ब्रह्मज्ञानीको अनुभूति, जसमा केवल ब्रह्मको नै अनुभव गर्छ। त्यसैले ज्ञान के हुने कति प्रकारका हुँदा रहेछन्, एउटा शाब्दिक ज्ञान, अर्को अनुभवात्मक ज्ञान। यो अनुभवात्मक ज्ञान पनि एउटा आत्मज्ञान, एउटा ब्रह्मज्ञान। जहाँ जहाँ ज्ञानीहरूको निन्दा गरिएको हो त्यो शाब्दिक ज्ञानीको निन्दा हो। किन? किनकि शब्द ज्ञानले केवल अभिमान उत्पन्न हुन्छ, अहंकार बाहेक अरू केही पनि उत्पन्न हुँदैन। म नै ब्रह्म हुँ, ऐना हेरे हुन्छ नि एकचोटि ब्रह्म हुँ भन्नेले। हेर्नुहोस्, यो ज्ञानमा जुन सुन्न पाइन्छ नि, जस्तो यहाँहरूले अहिले प्रवचन सुन्नुभयो, यो भक्ति मार्गको क्लास हो, यहाँहरूले कुनै इक्जाम दिनु पऱ्यो र यहाँ सुन्न आउनलाई यहाँहरूको परीक्षा लिइयो, मनको स्थिति के छ, कतिको विरक्ति छ, केही कसैले परीक्षा लियो र लिएन नि, सबैजनाले सुन्न मिल्छ। किन? किनकि यो भक्तिको क्लास हो। ज्ञान मार्गको क्लास पहिलो अक्षर या पहिलो सूत्र अथातो ब्रह्म जिज्ञासा, यो हामी कसैले पनि सुन्न पढ्न पाइँदैन। हिजो आज व्यक्तिहरू प्रवचन दिन्छन्, युट्युबमा पनि तमाम छ, सुन्छन् वर्छन्, के गर्नुपर्ने रहेछ, चक्र हुन्छ रे, चक्रमा मन लगाउनुपर्छ, चक्र जागृत गर्नुपर्छ इत्यादि अनेक सुन्छन्, प्रयत्न गर्छन्, बिचरा भुल भुलैयामा फस्छन्। ज्ञान मार्गमा अब आउनुहोस्, ज्ञान मार्गको पनि चर्चा गरिहालौँ, प्रसङ्गवश अहिले नै गरौँ। ज्ञान मार्गमा प्रवेश पाउनको लागि चारवटा साधनले सम्पन्न हुनुपर्छ। यदि यी चारवटा साधनले कोही सम्पन्न छैन भने ज्ञान मार्गमा प्रवेश नै गर्न पाइँदैन। साधन चतुष्टय सम्पन्न एव सन्न्यस्तुमर्हति, सन्यासोपनिषद 2:1। चारवटा साधन, एउटा दुईटा होइन, चारवटा। के के हुन्? पहिलो हो विवेक, आत्मा र अनात्माको बोध हुनु, बोध सुनेर होइन, बोध। अर्को हो वैराग्य, वैराग्य भन्नाले पूर्ण वैराग्य होस् ज्ञान मार्गमा प्रवेश पाउनको निम्ति। तिनै लोकको राज्य दिन्छु, भोलि गुरुको प्रवचन सुन्न नजा। के छ र तिनै लोकको राज्यमा? केही पनि छैन। तृण बराबर ठानोस्। यदि कहीँ पनि कहीँ श्रीमानमा, श्रीमतीमा, धनमा, घरमा अलिकति पनि राग हुँदा हुँदै कसैले ज्ञान मार्गमा प्रवेश गर्छ भने वेद भन्दछ सरागो नरकम याति, नरक मिल्छ त्यसलाई। रौरवम नरकम गत्वा तिर्यग योनिषु जायते, त्यसपछि पनि हीन योनिहरूमा भट्किनुपर्छ। नारद परिव्राजको उपनिषद, अघिको 3:13, यो 3:29। मतलब कहीँ पनि राग नहोस्, यो हो वैराग्य। हाम्रो त्यो स्थिति छ, के हुन्थ्यो? अर्को समाधि षट्सम्पत्ति, तेस्रो। पहिलो विवेक, दोस्रो वैराग्य, तेस्रो समाधि षट्सम्पत्ति। छवटा सम्पत्तिले युक्त होस्। के के? छवटा मध्येको पहिलो हो शम, अर्थात् मनमाथि कन्ट्रोल होस्। मनमाथि कन्ट्रोल। क्षणमायाति पातालम क्षणम याति नवस्थलम, महोपनिषद 3:24। एक क्षणमा पातालमा जान्छ, एक क्षणमा आकाशमा जान्छ। यस्तो त हाम्रो मन छ, जसको धर्म नै हो चञ्चलता। चञ्चलत्वं मनोधर्मो वनहेर धर्मो यथोष्णता, महोपनिषद 4:98। त्यसैले मनमाथि कन्ट्रोल त सम्भव नै छैन, वेदमा नै बताइएको छ। अपि वन्य सनद ब्रह्मन विषमश्चित्त निग्रह, महोपनिषद 3:20। कसैले आगो खायो रे त्यो पत्याउन सकिन्छ बरु, तर कसैले मनमाथि कन्ट्रोल गर्यो असम्भव। सोच्नुहोस्, अर्जुन जो जितेन्द्रिय थिए, स्वर्गमा जाँदाखेरि त्यहाँ उर्वशीको डान्स देखे। अर्जुनको रुचि थियो सङ्गीतमा, नृत्यमा। उनले उर्वशीको चरणलाई हेरिरहे, कस्तो चाल छ त्यसको भनेर। इन्द्रले सोचे आसक्त भयो होला, राति पठाए उर्वशीलाई अर्जुनको सेवाको निम्ति। अर्जुनले भने, माताजी, माताजी, मेरो रूप देखेर विश्वामित्र इत्यादिको हालत खराब हुन्छ, यसले माताजी भन्दैछ। अब हजुर इन्द्रको पत्नी हुनुभयो, इन्द्र मेरो पिता हुनुहुन्छ, माता हुनुभयो हजुर, त्यसैले म हजुरबाट सेवा लिन सक्दिनँ। जितेन्द्रिय अर्जुन उनी भन्दैछन्, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम, 6:34 गीता। प्रभु यो मन चञ्चल छ, वायोरिव सुदुष्करम, बरु वायुलाई कसैले कन्ट्रोल गर्न सक्छ, मनलाई कसैले कन्ट्रोल गर्न सक्दैन। भगवानले गाली गर्नु भएन के बकबक गर्छस् भनेर। असंशयम महाबाहो, अर्जुन ठिक भनिस्, 6:35 गीता। मन चञ्चल छ, त्यसैले ध्यान दिनुहोस्। सम, शङ्कराचार्यजी भन्नुहुन्छ मलाई थाहा छैन वेदशास्त्रले के के भन्नुहोस्, सम हुनु पर्यो पहिले, त्यतिले मात्रै पुगेन। दम, इन्द्रियमाथि पनि कन्ट्रोल होस्। उपरति, समस्त विषयबाट मन हटिसकेको होस्। तितिक्षा, जाडो गर्मी, सुख दुःख, मान अपमान इत्यादिको कुनै प्रभाव नपरोस्। श्रद्धा, पूर्ण विश्वास होस् गुरु र वेदशास्त्रको वाणीप्रति, प्रत्येक आज्ञा पालन गर्नको लागि तयार होस् गुरुको। समाधान, पूर्ण निश्चय होस् कि संसारमा सुख छैन। यी हुन् छवटा सम्पत्ति, यसले युक्त होस्। यो तेस्रो विवेक, वैराग्य, समाधि, षट सम्पत्ति। र चौथो हो मुमुक्षुत्व। मुमुक्षुत्व भन्नाले आफ्नो पुरै शक्ति, पुरै रिसोर्सेस, स्रोत साधन सबै ब्रह्म प्राप्तिको निम्ति लगाओस्। भोक होस्, परम भोक। 5 दिनदेखि कसैले खान पाएको रहेनछ, उसलाई बोलाएर आइजा म बिजनेस प्लान सुनाउँछु तँलाई भन्यो भने उसले के भन्छ, मलाई बिजनेस प्लान सुन्नु छैन, मलाई खाना दे भन्छ नि। होइन के 2 करोड कमाइन्छ, मलाई 2 करोड छ नि मतलब छैन, मलाई खाना दे। अहिले हामी त्यसको अनुमान गर्न सक्दैनौँ, किनकि हामी 4-5 दिनदेखि भोकै छैनौँ कहिले पनि।
त्यस्तो भोक होस् ब्रह्मलाई जान्नको निम्ति, प्राप्त गर्नको लागि कि अरू कहीँ पनि केही पनि रुचि नहोस्। यो मुमुक्षुत्व। यी चारवटा साधनले सम्पन्न भएपछि बल्ल श्रवण। भक्तिमा त पहिल्यै श्रवण हुन्छ, ज्ञानमा यी चारवटा साधनले युक्त भएपछि बल्ल श्रवण होस्। हिजो आज सब ज्ञानको प्रवचन दिइरह हुन्छन्, सब सुनिरह हुन्छन्, केही न केही साधना पनि गरिरह हुन्छन्, त्यसबाट केही पनि कल्याण हुँदैन। अब यसो विचार गर्नुहोस् कि हामी योग्य छौँ त? यी चारवटा साधनले सम्पन्न छौँ हामी? विवेक छ हामीमा? छैन। वैराग्य कताको वैराग्य होस्, मनमाथि कन्ट्रोल, इन्द्रियमाथि कन्ट्रोल इत्यादि, त्यो त हाम्रो हालत हामीलाई नै थाहा छ। त्यसैले हामी ज्ञान मार्गको अधिकारी नै छैनौँ। पहिले पहिले हुन्थे, अन्य युगहरूमा हुन्थे, ज्ञान मार्गका अधिकारी हुन्थे, नभएको भए यो मार्ग नै हुँदैन थियो। हाम्रो वेदशास्त्रमा हुन्थे, सम्भव थियो पहिले, अहिले होइन। र कोही अधिकारी रहेछ र यी चारवटा साधनद्वारा। अब के आउँछ? बल्ल श्रवण। बल्ल हो अहम ब्रह्मास्मि सुन्ने अधिकार, बल्ल उसले तत्त्वमसि सुन्न सक्छ, बल्ल उसले सर्वम खल्विदम ब्रह्म सुन्न सक्छ। योभन्दा पहिले होइन। योभन्दा पहिले कसैले सुन्यो भने उसको पतन हुन्छ। अब सुन्यो रे, अब हेर्नुहोस् सम्झाउनै गाह्रो, सब ब्रह्म हो कसरी सम्झाउनु? गुरुजीले प्रवचन दिँदै हुन्थ्यो सब ब्रह्म हो, सब ब्रह्म हो। एउटा त्यस्तै शिष्य सुन्न आएको रहेछ, ऊ गयो, सब प्रवचन सुनिसकेपछि अरूले प्रणाम गर्दै थिए, उसले एक झापड हानेछ। अब गुरु रिसाए, के गरे तैँले हो? उसले भने मैले के गरेँ? यो के हो गुरुजी? ब्रह्म। हात भन्न त पाइएन नि त, भर्खरै लेक्चर दिनुभएको छ सर्वम खल्विदम ब्रह्म। अनि तपाईँको यो जहाँ तपाईँले पिटेको महसुस गर्नुभयो गाला, यो के हो? ब्रह्म हो। ब्रह्मले ब्रह्मलाई पिट्यो पनि भन्न पाइएन। किन? किनकि ब्रह्म त अकर्ता हो, ब्रह्मले केही पनि गर्दैन। ज्ञाज्ञौ द्वावजावी सनिसावजाहेका भोक्तृ भोग्यार्थयुक्त अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता। श्वेताश्वतरोपनिषद 1:9, नारद परिव्राजकोपनिषदमा पनि यो मन्त्र छ 9:8। अकर्ता हो ब्रह्म, त्यसैले ब्रह्मले ब्रह्मलाई पिट्यो पनि भन्न पाइएन। ब्रह्मले ब्रह्मलाई, अब ब्रह्म पिट्नुलाई त ब्रह्म नै भन्न पर्यो, र ब्रह्म अकर्ता भएको भएर प्रथमा विभक्ति पनि लाग्दैन, ब्रह्मले पनि भन्न पाइएन, किनकि ले भनेको त प्रथमा विभक्ति हो, कर्ताको लागि प्रयोग गरिन्छ। त्यसैले ब्रह्म ब्रह्म ब्रह्म, ब्रह्म बाहेक त के भन्नै मिलेन। त्यसैले गुरुजी किन रिसाउनु भयो? Don't mind. कहत कठिन समुझत कठिन साधन कठिन विवेक, साधन पनि कठिन छ अत्यन्त। हिजो आज सपिङ कम्प्लेक्समा गएर सपिङ गरे जत्तिकै सजिलै गरी कुण्डलिनी जागरणको उपदेश दिन्छन्। मूलाधार चक्र, त्यहाँ ध्यान गर्नुहोस्, चक्रलाई एक्टिभेट गर्नुपर्छ। एक एकवटा चक्रमा करोडौँ जन्म लाग्न सक्छ। अन्य युगको कुरा त्यो पनि कलियुगमा सम्भव नै छैन। ज्ञान के पंथ कृपाण के धारा, तुलसीदासजी महाराज भन्नुहुन्छ कि तलवारको धारमा हिँडे जस्तै हो। क्लेशोधिकतरस्तेषां, 12:5 गीता भगवान श्रीकृष्णले पनि बताउनु भएको छ, अत्यन्त कष्ट मिल्छ ज्ञान मार्गमा। र ठिक छ, अन्य युगमा कसैले अत्यन्त कष्टपूर्वक प्रगति गर्यो रे, कहाँसम्म पुग्न सक्छ? आत्मज्ञानसम्म। कहाँसम्म? आत्मज्ञानसम्म। जुन स्थिति या भनौँ जीवन मुक्तको स्थिति, जड भरतको स्थिति, त्यो स्थितिमा पुगेर पनि जीवन मुक्ता अपि पुनर्बन्धनम यान्ति कर्मभि, स्वयं आदि जगत गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ त्यो जीवन मुक्तको पनि पतन हुन्छ।
ज्ञानम क्षरति मनुजी महाराज भन्नुहुन्छ, ज्ञानीको पनि पतन हुन्छ, ज्ञान नै नष्ट हुन्छ। शंकराचार्यजीका गुरु, गोविन्दाचार्यजीका गुरु, गौडपादाचार्यजीका गुरु, सुखदेव परमहंसजीका गुरु, वेदव्यासजीका गुरु, नारदजीका पनि गुरु वेदव्यास ब्रह्माजी भन्नुहुन्छ, आरुह्य कृच्छ्रेण परम पदम ततः पतन्त्यधोना धृतयुष्मदङ्ग्रह। 10:2-32 भागवत। परम पदमा पुगेर पनि ज्ञानीको के हुन्छ? पतन हुन्छ। हेर्नुहोस्, यो आत्मज्ञानको स्थिति कस्तो हो भने अघि जुन मैले बताएँ विवेक, वैराग्य, समाधि, षट सम्पत्ति, मुमुक्षुत्व, त्यसपछि श्रवण, मनन, निधिध्यासन अनि समाधि। त्यो समाधिको स्थितिमा पुगेर आत्माको अनुभव हुन्छ। र समाधिको स्थिति यस्तो स्थिति हो, त्यो स्थितिमा मायाको प्रभाव अधिकार रहँदैन ज्ञानीमाथि। तर त्यो स्थिति आफैमा के हो? टेम्पोरेरी हो, क्षणिक हो। मानिलिनुहोस् एउटा व्यक्तिलाई बारुलो अथवा अजिङ्गरले के अरे अरियालहरूले लखेटेछ, भाग्दै गयो, जता भागे पनि त्यतै आयो। के गर्ने के गर्ने भन्यो, उसँग एउटा पाइप थियो, सरोवरमा डुब्यो, पाइप लगाएर माथि श्वास फेर्न थाल्यो। अब ती बारुलाहरू अरियालहरू माथि मडारिरहेका छन्, पानीभित्र प्रवेश गर्न सक्दैनन्। तर जसै त्यो पानीबाट माथि आउँछ तुरुन्तै फेरि तिनीहरूले के गर्छन्? एट्याक गर्छन्। यस्तै स्थिति हो ज्ञानीहरूको समाधि। एक क्षणको लागि होला, एक दिनको लागि होला, एक वर्षको लागि होला, 100 वर्षको लागि होला, 1000 वर्षको लागि होला त्यो समाधि। जसै समाधि टुट्छ, टुट्न साथ फेरि मायाको काम, क्रोध, लोभ, मोह इत्यादिले आक्रमण गर्दछ। फेरि त्यो ज्ञानी अरू साधारण व्यक्ति समान बन्न पुग्छ। त्यसैले ज्ञानको अन्तिम स्थितिमा पुगेर पनि ज्ञानीको के हुन्छ? पतन हुन्छ। के मोक्ष मिल्दैन ज्ञानीलाई? मिल्छ। कसरी मिल्छ? ज्ञानवान माम प्रपद्यते, 7:19 गीता। मिल्छ, तर भगवानको शरणमा गएर भगवानको भक्ति गरेर मात्र मिल्छ। आफ्नो कमाईको ज्ञानले मोक्ष मिल्दैन। ध्यान दिनुहोला। आदि जगद्गुरु श्री शङ्कराचार्यजी स्वयंले बताउनु भएको छ, त्वदनुग्रह हेतुके नैव च विज्ञानेन मोक्ष सिद्धिर्भवितुमर्हति। शाङ्कर भाष्य 2.3.40 ब्रह्मसूत्र छ एउटा ग्रन्थ, वेदान्त दर्शन भनिन्छ। परातु तत्श्रुते यो सूत्रको भाष्य गर्ने क्रममा स्वयं आदि जगद्गुरु श्री शङ्कराचार्यजी बताउँदै हुनुहुन्छ कि भगवानको कृपाद्वारा मिल्ने ज्ञानले नै कसैलाई मोक्ष मिल्छ, आफ्नो कमाईको ज्ञानले मिल्दैन। आफ्नो कमाईको ज्ञानले आत्माको सम्म अनुभूति हुन्छ, त्यो पनि अन्य युगमा करोडौँ जन्म लगाएर। कलियुगको कुरा हुँदै छैन अहिले, कलियुगको कुरा त अघि नै हामीले छोडिसक्यौँ। विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति, मुमुक्षुत्व कलियुगमा सम्भव छैन, त्यसैले कलिमा ज्ञान सम्भव छैन। यही हामीले कलियुगको कुरा छोडिसक्यौँ। यो त अन्य युगको कुरा म बताउँदैछु। आफ्नो कमाईको ज्ञानले केवल आत्मज्ञान हुन्छ, भगवानको कृपाद्वारा जुन ज्ञान मिल्छ त्यसद्वारा नै मोक्ष मिल्छ। ध्यान दिनुहोस्। ब्रह्मभूत प्रसन्नात्मा न शोचते न कांक्षते समः सर्वेषु भूतेषु। यो हो ज्ञानीको अन्तिम अवस्था। अन्तिम अवस्थाको वर्णन आयो गीतामा यहाँ। त्यसपछि ज्ञानीले के गर्छन्? भगवानको भक्ति गर्छन्, शरणमा जान्छन्, अघि 7:19 भने जस्तै। अनि मद्भक्तिम लभते पराम, 18:54 गीता। बल्ल ती ज्ञानीहरूले भगवानको भक्ति प्राप्त गर्दछन्। भक्त्या माम अभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम, 18:55 गीता। त्यो भक्तिद्वारा भगवानलाई उनीहरू जान्दछन् अनि बल्ल भगवानमा प्रविष्ट हुन्छन्, बल्ल उनीहरूले मोक्ष प्राप्त गरे। यो हो क्रम। अर्थात् पहिले ज्ञान साधना गरे, अन्तिम अवस्थामा पुगे, केही पार पाएनन्, मायाबाट पार पाइँदो रहेनछ भन्ने बोध भयो। त्यसपछि भगवानको भक्ति गरे, भगवानको भक्ति गरेर भगवानको भक्ति प्राप्त गरे, त्यो भक्तिद्वारा भगवानलाई जाने अनि भगवानमा प्रविष्ट भए। यो हो क्रम ज्ञानीहरूको। अस्तु, केवल ज्ञान साधनाद्वारा भगवानको ज्ञान त धेरै पर, अन्तःकरणको शुद्धिसम्म पनि हुँदैन ज्ञानीको। शुद्धयति हीनान्तरात्मा कृष्ण पदाम्भोज भक्ति मृते, स्वयं आदि जगद्गुरु श्री शङ्कराचार्यजी बताउँदै हुनुहुन्छ। अस्तु, ज्ञान साधनाद्वारा कल्याण हुँदैन, तर ज्ञान योगद्वारा कल्याण हुन्छ। जसरी अघि हामीले बुझेका थियौँ कर्मद्वारा कल्याण हुँदैन, किनकि कर्मद्वारा स्वर्गसम्म मात्र मिल्न सक्छ, तर कर्मयोग गर्नाले, कर्म सँगसँगै भक्ति गर्नाले भगवान मिल्नुहुन्छ। त्यसै गरी केवल ज्ञानद्वारा कल्याण हुँदैन, आत्मज्ञानसम्म पुग्न सक्छ, फेरि पतन हुन्छ ज्ञानीको। तर ज्ञान सँगसँगै कसैले भक्ति गर्यो भने अघिको गीताको श्लोक अनुसार उसले भगवानको भक्ति प्राप्त गर्छ, जुन भक्तिद्वारा उसलाई ब्रह्म ज्ञान हुन्छ, भगवानलाई जान्न सक्छ अनि उसले मोक्ष प्राप्त गर्दछ। 1854 1855 गीता। त्यसैले शास्त्रमा जहाँ जहाँ ज्ञानको प्रशंसा गरिएको छ त्यो ज्ञान योगको प्रशंसा हो, किनकि ज्ञान योगद्वारा कल्याण हुन्छ, ज्ञान सँगसँगै भगवानको भक्ति गर्नाले कल्याण हुन्छ। तर केवल ज्ञान साधना कसैले गर्दैछ भने त्यो शब्द ज्ञानी रहेछ भने त्यसबाट साधकको पतन मात्रै हुन्छ। यो ज्ञानको, शाब्दिक ज्ञानको शास्त्रमा निन्दा गरिएको। ठिक, अब अझै एउटा रहस्यको कुरा सुन। ज्ञानीले पछि गएर भक्ति गरेपछि भगवानलाई प्राप्त गर्छ अथवा मोक्ष प्राप्त गर्छ, कैवल्य मोक्ष। ठिक, तर त्यो कैवल्य मोक्ष के हो? सबैभन्दा धोकेबाज हो। ध्यान दिनुहोस्, चैतन्य महाप्रभुजी भन्नुहुन्छ, अज्ञान तमेर नाम कहिय कैतव, धर्म अर्थ काम मोक्ष वांछा आदि सब, तार मध्ये मोक्ष वांछा कैतव प्रधान, जहा हैते कृष्ण प्रेम हय अन्तर्धान। कैतव भन्नाले अज्ञानको पराकाष्ठालाई कैतव भनिन्छ, जसले जीवलाई ठग्छ। जस्तै एउटा बच्चाको अगाडि 1 रुपियाँको टफी र 1 खरबको चेक रहेछ, बच्चाले 1 खरबको चेकलाई छोडेर त्यो टफी लिन्छ नि 1 रुपियाँको, त्यो टफी ठग हो नि, धोकेबाज हो नि, त्यसले धोका दियो नि त त्यो बच्चालाई। त्यस्तै हो धर्म अर्थ काम मोक्ष, जसको लालचमा व्यक्तिहरू भक्ति प्राप्त गर्नबाट वञ्चित रहन्छन् र त्यो भक्ति पाँचौं पुरुषार्थ हो, सर्वोच्च पुरुषार्थ हो। र चैतन्य महाप्रभुजीले ती चार मध्ये पनि तार मध्ये मोक्ष वांछा कैतव प्रधान, मोक्षको कामना सबैभन्दा खतरनाक हो। किन? किनकि आज नरकमा भएको व्यक्तिले पनि भक्ति गरेर भोलि उसलाई मानव देह मिल्ला कुनै बेला, कल्पौँ कल्पपछि, त्यति बेला कुनै भक्त गुरु मिल्नु होला, त्यति बेला उहाँको आदेश अनुसार उसले भक्ति गर्ला र भगवानको भक्ति प्राप्त गर्न सक्छ, प्रेम प्राप्त गर्न सक्छ, सम्भावना छ आज नरकमा भएको जीवको पनि। तर जसले एकपटक मोक्ष प्राप्त गर्यो अब उसले कहिल्यै पनि भक्ति प्राप्त गर्न सक्दैन। त्यसैले मोक्ष सबैभन्दा खतरनाक। धर्म प्रोज्जित कैतवोत्र परमो निर्मत्सराणाम शताम, भागवतको यो दोस्रो श्लोक हो, 112। यसको भाष्य गर्ने क्रममा श्रीधराचार्यजी भन्नुहुन्छ कि कैतव रहित धर्मको वेदव्यासजीले व्याख्या गर्न जाँदै हुनुहुन्छ भागवतमा, र त्यति बेला उहाँले कैतव शब्दको अर्थ मोक्ष पनि लगाउनु भएको छ र श्रीधराचार्यजी शङ्कराचार्यजीको अनुयायी हुनुहुन्छ। त्यसैले कसैले अन्यथा नलिनु होला कि मोक्षको निन्दा गर्नुभयो यहाँले। मैले निन्दा गरेको होइन, मैले शास्त्रको जे कुरा हो त्यो कुरा यहाँहरूलाई जस्ताको तस्तै राखेको हुँ। मोक्षको निन्दा गर्ने म को हुँ र? भक्तहरूले गरेका छन्। भक्तहरूले मोक्षको यति निन्दा गरेका छन् कि एउटा भक्तको आश्रममा मोक्ष गइन्, कैवल्य मोक्ष, यी जुन मोक्ष हुन् 5 प्रकारका, यिनीहरूको साकार स्वरूप पनि हुन्छ।
भक्तले सोध्नुभयो, का त्वम, कहाँ होस् त, को होस् त? का त्वम मुक्ति, महाराज म मुक्ति हुँ, कैवल्य मोक्ष। का त्वम मुक्ति रूपा गतासी भवती कस्मादि कस्मादिह, कहाँबाट आइस मेरो आश्रममा? मैले त तँलाई निमन्त्रणा पठाएको छैन। श्रीकृष्ण स्मरणेन देव भवतो दासी पदम प्रापिता। महाराज हजुर श्रीकृष्णको भक्ति गर्नुहुन्छ नि? गर्छु। म हजुरको दासी बन्न आएकी हुँ। ध्यान दिनुहोस्, जुन कैवल्य मोक्षलाई स्वामिनी मानेर ज्ञानीहरूले आफ्नो शिर चरणमा राखेर अपनाउँछन्, त्यो कैवल्य मोक्ष भक्तिको दासी बन्नको लागि लालयित छन्, तर भक्त भन्दछन् दूरे तिष्ठ मनाग नाग सिकथम कुर्याद नार्यम मयि त्वद्गन्धान निज नाम चन्दन रसा लेपस्य लोपो भवेत्। भाग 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 यहाँबाट गाली गर्नुभयो, अपशब्द प्रयोग गर्नुभयो र भन्नुभयो तेरो गन्ध आयो भने त जुन मेरो द्वैतको रस छ, श्रीकृष्णको भक्तिको अनुभव गरिरहेको छु, त्यो समाप्त हुन्छ। र अन्य चारवटा जुन मोक्ष हुन्, सालोक्य, सार्ष्टि, सामिप्य, सारूप्य, यी अन्य चारवटा, ती चारवटा मोक्ष पनि हात जोडेर भक्तको अगाडि खडा रहन्छ। नास्माकं क्षणमात्रमप्यवसर कृष्णार्चनं कुर्वतां मुक्तिर्द्वारि चतुर्विधापि किमियं दास्याय लोलायते। नरहरिजी भन्नुहुन्छ बोधसार नामक ग्रन्थमा कि चारैवटा मुक्ति हात जोडेर बसिरहेका छन् र मलाई अपनाउने फुर्सदै छैन। किन? किनकि म श्रीकृष्णको त्यो आनन्दमा मग्न छु। भक्तहरू मुक्ति दिँदा पनि चाहँदैनन्। सालोक्य सार्ष्टि सामीप्य सारूप्यकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जना। भगवान कपिलजी भन्नुहुन्छ भागवतमा 3.29-13, दिँदा पनि लिँदैनन् मोक्ष। अब जसले एक खरब पाइसक्यो उसलाई एक रुपियाँको कुनै मूल्य हुन्छ र? होला, एक खरब र एक रुपियाँमा फेरि पनि खरबले गुणा गर्यो भने त्यहाँ एउटा त्यो एक रुपियाँको भ्यालु छ। तर रूप गोस्वामीजी महाराज भन्नुहुन्छ ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृत नैति भक्ति सुखम बोधे परमाणु तुलामपि। त्यो भक्तिको रसको परमाणु यदि तराजुको एकातिर राख्यौँ भने ब्रह्मानन्दलाई परार्धले गुणान गरेर पनि त्यसको मुकाबला गर्न सक्दैन। त्यसले जुन ज्ञानीहरूलाई कैवल्यमा आनन्द मिल्छ त्यसलाई ब्रह्मानन्द भनिन्छ। अनन्त मात्राको हुन्छ, ध्यान दिनुहोस्। मोक्षको सुख सीमित होइन, अनन्त सुख नै हो, सधैँ रहिरहन्छ, नष्ट हुँदैन। तर भक्तहरूलाई मिल्ने प्रेमानन्द यस्तो अद्भुत हुन्छ कि त्यो प्रेमानन्दको परमाणुको अगाडि परार्धले गुणान गरेको ब्रह्मानन्द पनि फिका लाग्छ। परार्ध भन्नाले एक दश सय हजार दस हजार लाख दस लाख करोड दस करोड अरब दस अरब खरब दस खरब नील दस नील पद्म दस पद्म शङ्ख, यसलाई भनिन्छ परार्ध। शङ्ख, एक शङ्ख, एक परार्ध, त्यतिले गुणान गरेको ब्रह्मानन्द, उतापट्टि प्रेमानन्दको परमाणु त्यो बराबर पनि हुँदैन। यस्तो अद्भुत रस सुख मिल्छ भक्तलाई, जुन सुखबाट ज्ञानीहरू सदाको लागि वञ्चित हुन्छन्। त्यसैले ज्ञान मार्गका जो सबैभन्दा श्रेष्ठ प्रचारक हुनुहुन्छ, अद्वैतवादका प्रणेता आदि जगद्गुरु श्री शङ्कराचार्यजी स्वयं भन्दै हुनुहुन्छ, काम्योपासनयार्थयन्त्यनुदिनं किञ्चित् फलं स्वेप्सितं केचिद् स्वर्गमथापवर्गमपरे योगादि यज्ञादिभिः अस्माकं यदुनन्दनाङ्घ्रियुगलध्यानावधानार्थिनां किं लोकेन दमेन किं नृपतिना स्वर्गापवर्गैश्च किं। शङ्कराचार्यजी जो भोला भाला छन् बिचारा, उनीहरू कर्म धर्म गरेर स्वर्ग जानको लागि प्रयत्न गरिरहेका छन्, गरिरहन्, मलाई स्वर्ग चाहिँदैन। केही ज्ञान साधना योग साधना गरेर मोक्ष प्राप्त गर्नको लागि, रिद्धि सिद्धि प्राप्त गर्नको लागि प्रयत्न गरिरहेका छन्, मलाई केही पनि चाहिँदैन। म त नित्य निरन्तर श्रीकृष्णको चरण कमलको ध्यान गरिरहन्छु, भक्ति गर्छु। शङ्कराचार्यजीको वाणी हो यो।
त्यसैले ज्ञानद्वारा ध्यान दिनुहोस्, ज्ञानमा प्रवेश गर्न पनि कठिन, हामी त योग्य नै छैनौँ कलियुगमा। अन्य युगमा जसले प्रवेश गरे साधना कठिन, बारम्बार गिर्ने सम्भावना। प्रवृत्तिर द्विधा प्रोक्ता मार्जारी चैव वानरी, सन्यासोपनिषद 2.101। दुईटा प्रवृत्ति हुन्छन् रे, एउटा बिरालोको एउटा बाँदरको। ज्ञानीहरूलाई बाँदरको बच्चा जस्तै बताइएको छ। बाँदरको बच्चाले बाँदरलाई समाउँछ नि, त्यो बाँदर एउटा रुखबाट अर्को रुखमा छल्याङ हान्ने क्रममा उस्तै परे बच्चा खसेर मर्न सक्छ। तर भक्तहरू के हुन्? बिरालोको छाउरा जस्तै, त्यसलाई आमाले पक्रेर लिएर जान्छ, छाउराले पक्रिँदैन, उसले सम्हालेर पक्रिन्छ, सुरक्षित स्थानमा राख्छ, खस्ने लड्ने सम्भावना नै रहँदैन। त्यसैले ज्ञानमा पतनको खतरा र अन्तिममा मिल्यो भने पनि आत्मज्ञानसम्म मिल्छ, त्योभन्दा धेरै मिल्दैन। त्यसपछि फेरि भक्ति त गर्नै पर्छ। भक्ति गरेपछि भगवानको कृपाद्वारा जुन ज्ञान मिल्छ, जुन रित्ते ज्ञानान्न मुक्ति ज्ञान देवहि कैवल्यम, ज्ञानद्वारा मोक्ष मिल्छ भनेर बताइएको वेदमा, त्यो भगवानको कृपाद्वारा मिल्ने ज्ञानद्वारा मोक्ष मिल्ने हो, आफ्नो कमाइको ज्ञानद्वारा होइन। पछि भगवानको भक्ति गरेर जुन ज्ञान मिल्छ त्योद्वारा उनीहरूले ब्रह्मलाई जान्दछन्, ब्रह्मलाई प्राप्त गर्छन्, मोक्ष प्राप्त गर्छन्, तर बिचारा सधैँका लागि प्रेमानन्दबाट वञ्चित हुन्छन्। ध्यान दिनुहोस्, जस जसले मोक्षको रस, ब्रह्मानन्दको रस प्राप्त गरे, सगुण सविशेष साकार भगवान रामकृष्णको प्रेमानन्दको एक बिन्दु पाउना साथ मोक्षलाई तुरुन्तै सहजै त्यागिदिए। इनही बिलोकत अति अनुरागा, बरबस ब्रह्म सुखही मन त्यागा। जब भगवान रामको दर्शन गर्नुभयो जनकजीले जुन ब्रह्म ज्ञान थियो सहजै त्यागिदिनु भयो, बरबस आपसे आप। हामी मध्ये पनि जसले माथिल्लो अवस्थाको सुख पाउँछौँ तलको अवस्थालाई यत्तिकै छोडिदिन्छौँ नि, होइन र? प्रधानमन्त्री बन्ने भयो भने वडा अध्यक्षको पद कसैले राख्छ र? राख्दैन। मन्त्रीकै त राख्दैन, वडा अध्यक्षको के राख्थ्यो? त्यसै गरी प्रेमानन्दको चस्का कसैले पायो भने ब्रह्मानन्दलाई त्यागिदिन्छ। इतिहास साक्षी छ, सुखदेव परमहंस, जनकजी, उद्धवजी आदि सबले ज्ञानलाई सहजै त्यागेर भक्तिको आनन्दमा डुब्नुभयो। तर इतिहासमा एकजना पनि यस्तो हुनुभएको छैन जसले भक्तिको रसलाई त्यागेर ब्रह्मानन्दलाई अपनाएको होस्। यसबाट यही सिद्ध हुन्छ कि भक्तिको रस श्रेष्ठ हो र अहिलेसम्मको चर्चाबाट पनि यही सिद्ध हुन्छ कि कर्म पनि हाम्रो लागि काम लाग्ने मार्ग होइन र ज्ञान पनि हाम्रो लागि काम लाग्ने मार्ग होइन। त्यसैले तुलसीदासजी महाराज भन्नुहुन्छ, कलियुग योग ना यज्ञ ना ज्ञाना, एक आधार राम गुण गाना, यही कलिकाल न साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। अस्तु, अरू कुनै पनि साधन कलियुगमा काम लाग्ने साधन होइनन्, केवल भगवानको भक्ति नै काम लाग्ने साधन हो। हिजो र आज हामीले एक प्रकारले टाइम वेस्ट गर्यौँ। अब जे चाहिँदै चाहिँदैन त्यसको महिमा सुनेर गाएर के गर्ने, तर धेरै काम लाग्ने कुरा हो। किन? किनकि हामी यस्तै यस्तै चिजमा फसिरहेको हुन्छौँ। त्राटक गर्ने रे, त्यहाँ यस्तो ध्यान छ रे, पुरै लाइट आउँछ रे, चक्रको ध्यान हुँदैछ रे, सब बेकारका कुरा हुन् कलियुगमा। यसमा त अब फस्दैनौँ नि यति सुनिसकेपछि। ध्यान दिनुहोला, कुनै पनि मैले आफ्नो विचार बताएको होइन अहिलेसम्म यहाँहरूलाई जे सम्झाएँ, सबै वेद शास्त्रको प्रमाण दिएर बताएको छु। यो त मेरो गुरुदेवको अनुकम्पा हो, अन्यथा यति ज्ञान जुन यहाँहरूले 9-10 दिनमा प्राप्त गर्नुभएको छ, यो 9-10 वर्षमा पनि प्राप्त गर्न सक्नुहुन्न, किनकि वेद शास्त्रमा सबै परस्पर विरोधी कुराहरू छन्। अस्तु, अब मुख्य विषय भक्ति के हो, भक्ति कसरी गर्ने, यसको बारेमा जान्नु छ, जानिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की, जगद्गुरु श्री कृपालुजी महाराज की।